हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। यही मिति 2078 साल वैशाख 12 देखि 15 गतेसम्म हुने सत्संग प्रवचन श्रद्धेय हरिबोहराको मुखारबिन्दबाट हुन गइरहेको हुँदा सम्पूर्ण भक्तजनहरूलाई प्रवचन श्रवण गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 5 रिठेभिर सेतीदेवी मन्दिरमा। समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। आयोजक रामेछाप कल्याणकारी संघ।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली हो। दर्शकवृन्द, अब हामी कुराकानी गर्छौँ 2077 सालको चैत महिनाको 31 गतेबाट नवरात्र सुरु हुन्छ। जब नवरात्र सुरु भइसकेपछि हामीले देवी भगवती कालीको पूजा गर्नुपर्छ हैन, पासना उपासना गर्ने। अब देवीको व्रत कसरी बस्ने? 77 सालको 12 महिना 31 गते अन्तिम दिनबाट चाहिँ 77 साल हामी बिदा गर्दैछौँ। 77 साललाई बिदा गरेर नवदुर्गाको व्रत सुरु हुन्छ। 78 सालमा लागेर हे नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली, मैले गरेका काम सक्षम रहौँ। 2077 सालमा जति दुःख कष्ट पीडा विभिन्न समस्या भोगियो, अब यो बिदा होस्। 78 सालबाट चाहिँ सुख शान्ति समृद्धि होस्, आँटे चिताएको कुरा पुगोस्। नवदुर्गा कालीले घर घरमा बास गरून्, नवदुर्गा कालीले शिरमा बास गरून्, यो कामनाका साथ हामी व्रतमा बस्छौँ। अब हामी व्रत बस्न सक्नेले चाहिँ कसरी बस्ने, व्रत बस्न नसक्नेले कसरी बस्ने, विदेशमा हुनेले कसरी गर्ने, स्वदेशमा हुनेले कसरी गर्ने, घर हुनेले कसरी गर्ने, घर नहुनेले कसरी गर्ने, म यो सबै कुरा तपाईँलाई एकदम जानकारी गराउँछु। तर भिडियो अन्तिमसम्म हेर्नुहोला। जब हामीले चाहिँ 2077 साल 12 महिना 31 गतेबाट व्रत बस्ने होलाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि, जो तपाईँ व्रत बस्न खोज्नु भएको छ, जसलाई धर्मप्रति आस्था र विश्वास छ, उहाँहरूले के गर्नु पर्यो भने, कतिपयले व्रत बस्दाखेरि के हुन्छ त भन्दाखेरि मेरो कामै पुगेन, अब म व्रत बसेर के भयो र, त्यो होइन। सङ्घर्ष गर्दै जानुहोस्, देवी भगवतीको व्रत बस्नुहोस्। त्यो देवी भगवतीको व्रत चैत महिनाबाट सुरु हुन्छ भनेको छ यहाँ शास्त्रले। कुनै पनि कुरा दान दिनु, तपाईँको शुभ कार्य भएको बेलामा पनि दान दिनु, अथवा कुनै पनि रुद्री पूजा, होम हवन इत्यादि कुरा गराउनु, केही नभए पनि त्यहाँमाथि पनि चैत महिनाबाट व्रत बसेर पनि 78 सालमा गएर समापन गर्दाखेरि त यो कति ठुलो महिमा छ यहाँ। यहाँ कति ठुलो चाहिँ भगवानको विश्वास, भगवानप्रति हामीले आस्था विश्वास चाहिँ राखेर अघि बढ्यौँ भने जे पनि हुन्छ, नहुने त कुरै छैन। जसलाई व्रत बस्न मन लाग्छ भगवान काली त्यहीँ उत्पन्न हुनुभयो नि, नवदुर्गाले त्यहीँ शक्ति दिनुभयो नि। जब तपाईँको जसको भगवान्कोमा बास छैन त्यसलाई व्रत बस्नै मन लाग्दैन। जसले चाहिँ तपाईँको पूजा गर्छ त्यहीँ शक्ति हुन्छ, जसले तपाईँको भगवान्को पासना उपासना गर्छ सम्पत्ति त्यही हो। अनि कहिले यहाँ व्रत बस भनेर बस्न मन लाग्ने हो त होइन नि। कसैले कर लाएर पनि हुँदैन, कसैले चाहिँ तपाईँको चाहिँ कर आफूलाई रहर छ भने कसैले नगर भनेर पनि हुँदैन। तर जसलाई बस्न मन छ त्यसको शिरमा भगवान्को वास हुन्छ। जो मान्छेले व्रत बस्छ, जो मान्छेले तीर्थ बस्छ, जो मान्छेले भगवान्को पासना उपासना गर्छ, त्यहाँभित्र अवश्य पनि भक्त सज्जनबिन भगवान्को वास हुन्छ। अब लागौँ व्रत बस्दाखेरि हामीले कसरी बस्ने। जब हामी घरमा छौँ, घरको पूजा कोठा छ तपाईँको व्यवस्थित छ, भइहाल्यो। यदि पूजा कोठा नभएको अथवा हामी भाडामा बसेका छौँ भने पनि हामीले कसरी गर्न सक्छौँ? पूजा कोठा हुनेले चाहिँ पूजा कोठामा गर्न सक्नुभयो। पूजा कोठा नहुनेले चाहिँ के गर्नु पर्यो भन्दाखेरि घरको पूर्व दिशामा सकिन्छ भने आफ्नो घर छ भने गाईको गोबरले लिप्ने, त्यो गाईको गोबरले पनि लिप्न सकेन भने पानी छम्किने, जौतिल पानी छम्किने होइन। पानी छम्किसकेपछि त्यहाँ एउटा टपरीमा चामल राख्ने, चामलमा हामीले एउटा मूल घडा राख्ने, मूल घडामा सकिन्छ भने गाईको गोबरले क्रस गराएर त्यहाँ 9वटा चाहिँ सिक्का पैसा राखेर जौतिल राखेर बिचमा त्यो चामलमाथि टपरीमाथि घडा राख्ने। त्यो घडामा बेल, आँप, चाँप, बर, पिपल यी 5वटा चिज त्यो घडामा राख्ने। त्यो घडामा रातो र सेतो कपडा बाँधिदिने। त्यो घडामाथि हामीले के गर्नु पर्यो, जट्टा नरिवल घडाको मुखमा राखिदिने अनि दायाँ र बायाँ दुईवटा कलश राखिदिने, दियो कलश हो, दुईवटा कलश दियो राख्ने अनि भगवानको पूजापाठ गर्ने। कसको नाममा त भन्दाखेरि भगवती कालीको नाममा। यहाँ भनेको छ, हे कुष्माण्ड गुरु स्कन्द माता, चन्द्रघण्टा कल्याणी, ब्रह्मचारी कालरात्रि, शैलपुत्री महागौरी, नवदुर्गा देवी भगवती जगदम्बे अम्बे काली। ल हेर्नुहोस् न, यहाँ भगवती कालीको यहाँ ठुलो महिमा छ। भगवती कालीको यहाँ ठुलो चाहिँ व्रत बस्न पाउनु त त्यो सौभाग्य हो। जसले पायो व्रत बस्दैन, जसले भगवती कालीको व्रत बस्छ उसको भाग्यमा उदय पनि हुन्छ दर्शकवृन्द। किन भन्दाखेरि चाहिँ भगवती कालीको व्रत बस्न पाउनु, त्यो भगवती कालीको पूजापाठ गर्नु त्यो ठुलो शक्ति छ त्यहाँ। अनि हामीले जब चाहिँ कोठा हुन्छ, कोठा हुनेले त्यसै गरी तपाईँको कलशमाथि चाहिँ नरिवल राखेर दायाँ बायाँ गणेश राखेर दियो बाल्ने। पूजा कोठा हुनेले पनि पूजा कोठा गर्नुभयो, पूजा कोठा नहुनेले पनि कोठामा गर्न सक्नुभयो। सानो ठाउँ, सामान्य ठाउँबाट पनि हुन्छ, ठुलो मठ मन्दिर चाहिँदैन, श्रद्धा हो, विश्वास हो। अनि 9 दिनसम्म सक्नुहुन्छ भने बिहान बेलुका दियो बालिनुहोस्।
सक्नुहुन्छ अखण्ड दियो जब बलिरहन्छ त्यसलाई अखण्ड भनिन्छ। 9 दिनसम्म निरन्तर बाल्न सक्नुहुन्छ भने त अझै राम्रो भइहाल्यो हैन। यो भगवती कालीको नाममा बाल्नुहुन्छ अनि तपाईँको अफिस जानुपर्छ, समस्या छ, त्यो बत्तीले दायाँ बायाँ भेट्छ कि भन्ने डर छ, यी विभिन्न समस्या छन् भने बिहान आफू हुन्जेल बत्तीलाई दीप जलाउन गर्दैन अनि जब चाहिँ त्यो सकेपछि आफै निप्छ। अनि बेलुका सन्ध्याकालमा पनि जब आरती गर्ने, धुपबत्ती दिने, धुपबत्ती दिइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि बेलुका शुद्ध खानेकुरा खाने, बिहान पनि शुद्ध खानेकुरा खाने। जो तपाईँ व्रत बस्नुभएकोलाई भनिरहेको छु मैले होइन, व्रत बसिरहनु भएको छ अनि बिहान उठिसकेपछि ब्रह्मचारीमा रहनु पर्यो, शुद्धतामा रहनु पर्यो। थापेको दियो कलश र गणेशलाई बिहान फुल अक्षता धूप नैवेद्यले पूजा गर्नु पर्यो। नदी गएर कुन कपडा लाउने त भन्दाखेरि रातो कपडा लाउने होइन, रातो कपडा लाउने, बिहान उठ्ने, शुद्धता हुने, नुहाइधुवाइ गर्ने अनि नुहाइसकेपछि बिहान उठेर पूजापाठ गर्ने। घर हुनेले पनि पूजा कोठा गर्नुभएको छ त्यही गर्ने, घर नहुनेले पनि आफ्नो ठाउँमा सानो यता एकै ठाउँमा आफूले सकेको ठाउँमा राख्नुभएको छ त्यही नै गर्ने हो, नियम चाहिँ त्यही नै हो। अब तपाईँले त्यो गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि बिहान उठ्ने अनि नुहाइधुवाइ गर्ने, फुल अक्षता धूप नैवेद्यले चन्दनले भगवतीलाई पूजा गर्ने। ए भगवती काली, मैले गरेको काम सक्षम होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, तपाईँ दाहिने बसिदिनु, भगवान्सँग प्रार्थना गर्ने। यो दिनुहोस् मलाई त्यो दिनुहोस् भन्नै पर्दैन, राम्रोसँग तपाईँ काम गर्नुहोस् कि भगवती कालीको पूजा गर्नुहोस् कि राम्रो भइहाल्छ। किनकि हामीले राम्रो काम गऱ्यौँ भने जसले पनि त्यो मान्छेले त राम्रो काम गर्छ भन्छ नि, हाम्रो प्रशंसा त अरूले गरेको हुन्छ। किनकि हामीले नराम्रो काम गऱ्यौँ भने हामीले कस्तो गऱ्यौँ, म कस्तो छु त, अथवा तपाईँ कस्तो हुनुहुन्छ त्यो कसलाई थाहा हुन्छ भन्दाखेरि ऐनालाई थाहा हुन्छ। हामीले हेरिसकेपछि ऐनामा आफ्नो अनुहार कस्तो छ थाहा हुन्छ। यो पनि माग्छु त्यो पनि माग्छु भनेर चाहिँ भन्दाखेरि त्यो सक्षम हुँदैन। हामीले इमान्दारीका साथ पूर्वक भगवती कालीको पूजा गऱ्यौँ भने त्यो कार्य अवश्य पनि सफल हुन्छ। जब बिहान उठिसकेपछि शुद्धता भएपछि भगवती कालीको पूजापाठ गर्ने, पूजापाठ फुल अक्षता धूप चन्दनले गर्ने सक्नुहुन्छ। 9 दिनसम्म दियो बाल्नुहोस्, सक्नुहुन्न थोरै तेल हाल्नुहोस्, दियो बलो, कति दिनसम्म बस्छ आफू हुन्जेल सकियो। आफ्नो काम ड्युटी अफिस जानुहोस्, फेरि बेलुका आउनुहोस्, सन्ध्याकाल भयो। 9 दिनसम्म, धेरै दिन होइन भक्त सज्जनबिन, 9 दिनसम्म फुल अक्षता धूप जे छ त्यो भइ नै हाल्यो, त्यो थालीमा छ। बेलुका आएर चाहिँ धूप बाल्न पर्यो, बत्ती फेरि पुसपास गरेर दियोमा बत्ती बाल्न पर्यो, अनि सन्ध्याकालको आरती गर्नु पर्यो। अब आरती गरिसकेपछि बिहान उठेर शुद्धता रहेपछि शुद्ध खानेकुरा खाने, बेलुका सूर्य अस्ताइसकेपछि चाहिँ हामी चाहिँ बिहान खाना नखाइकन चाहिँ हामी बसेका छौँ भने बेलुका चाहिँ के गर्नु पर्यो, तपाईँको स्वास्थ्य राम्रो छ, स्वास्थ्यमा कुनै पनि समस्या कुनै पनि केही बाधा अवरोध छैन भने बेलुका चाहिँ शुद्ध खानेकुरा खाने। अब यदि स्वास्थ्यमा गाह्रो छ भने पनि हे भगवान् मैले हजुरको नाममा व्रत बसेँ, अब मेरो स्वास्थ्य यस्तो छ भनेर तपाईँले त्यो पनि भगवान्सँग माफी मागेर खान सक्नुभयो। स्वास्थ्यलाई मध्यनजर राखेर यदि स्वास्थ्य ठिक छ भने चाहिँ बिहान फलफुल जुस होइन खानुहोला, अनि बेलुका चाहिँ शुद्ध खानेकुराहरू, पिठोबाट बनेका कुराहरू शुद्ध खानेकुरा खानुहोस्, त्यो पनि पाइयो। यो त भयो व्रत बस्नेवालालाई जसलाई आस्था र विश्वास छ। अनि जब तपाईँको अब व्रत नबस्ने के गर्ने त? भगवान्प्रति आस्था पनि छ, विश्वास पनि छ, जागिरको कारणले गर्दाखेरि, विदेशको कारणले गर्दाखेरि, विभिन्न समस्याले गर्दाखेरि व्रत बस्न सक्नु भएन, दियो कलश गणेश स्थापना गरेर भगवान्को नाममा व्रत बस्न, नवदुर्गाको नाममा व्रत बस्न सक्नु भएन भने अब के गर्ने भने तपाईँ जहाँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ होइन, जुन अवस्थामा तपाईँ रहनुभएको छ भने के गर्नुहोस् भने चैत महिनाको 31 गतेबाट वैशाख महिनाको 8 गतेसम्म, 2077 सालको चैत महिनाको 31 गतेबाट 2078 सालको वैशाख महिनाको 8 गतेसम्म हामीले के गर्नु पर्यो भने जहाँ भए पनि पूर्व दिशा फर्केर हे भगवती काली मैले गरेको काम सक्षम रहन्, आँटे चिताएको कुरा पुगुन्, बोलेको कुरा सिद्ध रहोस्, तपाईँ दाहिने बस्नुहोस्, मेरो बाध्यता परिस्थितिको कारणले गर्दाखेरि मैले यो गर्न सकिनँ, तर मैले तपाईँलाई मनदेखि हृदयदेखि नै सम्झेको छु भनेर बिहान उठेर नुहाइधुवाइ गरेर पूर्व दिशातिर फर्केर भगवती कालीको नाममा, नवदुर्गा देवीको नाममा धुप बालिदिनुहोस् होइन। 2वटा धुप बाल्न सक्नुहुन्छ, 5वटा धुप बाल्न सक्नुहुन्छ, धुप बाल्नुहोस्, चोखो ठाउँमा फुलबारी तुलसीको मोठमा राखिदिनुहोस्। दिनदिनै त्यो गर्नुहोस्, बेलुका साँझमा पनि त्यो गर्नुहोस्, धुप बाल्न सक्नुहुन्छ त्यो गर्नुहोस्। धुप बाल्ने पनि सम्भव छैन। अब के गर्ने त भन्दाखेरि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, हामी नुहाइधुवाइ गर्छौँ अथवा चाहिँ बिहान उठ्छौँ, हातमुख धुन्छौँ, फ्रेस हुन्छौँ, चिया खानु अथवा पानी खानुभन्दा पहिला हे भगवती काली मैले गरेको काम सक्षम होस्, म विदेश भएको कारणले गर्दाखेरि चाहिँ मैले सबै कुरा गर्न सकिनँ, हजुरको नाममा मैले सम्झेको छु है भनेर बिहान पनि दर्शन गरेर भगवतीलाई सम्झेर खाना खानु होला। बेलुका पनि सुत्ने बेलामा हे भगवती काली मैले गरेको काम सक्षम होस्, आँटे चिताएको कुरा पुगोस् भनेर चाहिँ भगवतीको नाममा सम्झेर सुत्नु होला। घर बस्छौँ, पूजा गर्न सक्छौँ, त्यो पनि सम्भव छ। व्रत लिन सक्छौँ, त्यसरी गर्नुहोस्। व्रत लिन सक्दैनौँ, धुप बालिनुहोस्। धुप पनि बाल्न सक्ने भने नामले सम्झिनुहोस्। नामले सम्झे पनि तपाईँको कार्य सफलता प्राप्त हुन्छ। यदि व्रत बस्नुभएको छ, नित्य व्रत बस्नुभएको छ भने व्रत सकिने दिन चाहिँ 8 गते तपाईँले समापन गरे पनि, 9 गते समापन गरे पनि 9जना कन्याकीलाई टिको लाउनुहोस्। 9जना कन्याकीलाई टिको लगाइसकेपछि मेरो व्रत समापन होस् भगवान्, मैले गरेको कुरा सफलता प्राप्त होस्। गल्ती बिराम भुलचुक भएमा हजुरले माफ दिनु होला भनेर चाहिँ कुनै पनि दिनदुखी असहाय होइन अथवा कुनै पनि मठ मन्दिरमा गएर गुरुदेवता टिको लाएर दक्षिणा दिने सकिन्छ भने 9वटा कन्याकुमारीलाई टिको लाएर दक्षिणा दिइसकेपछि तपाईँको त्यहाँ भएका ती जुन चाहिँ कलश भए त्यो चामल लगेर चोखो ठाउँमा लगेर चाहिँ कुनै पनि चराचुरुङ्गीलाई खान दिने अथवा त्यो चामल लगाएर कुनै पनि शुद्धता ठाउँमा लगेर चाहिँ गुरुहरूलाई दिने, चराचुरुङ्गीलाई दिने, गौमातालाई दिने, त्यो गर्नुभयो भने अति राम्रो हुन्छ। अनि अन्तिम दिन सक्नुहुन्छ होम हवन रुद्री पूजा गर्नुहोस् सकिन्छ भने, सकिँदैन भने टिको लगाएर दान दक्षिणा कुनै पनि दिनदुखी अथवा गुरुबा गुरुआमालाई कन्याकेटीलाई दिनुहोस्, त्यो तपाईँको कार्य सफल रहन्छ। अब हामीले चैत अन्तिमदेखि 78 सालसम्ममा नवदुर्गा देवीको यति व्रत बस्नाले के हुन्छ भन्दा सुख शान्ति समृद्धि हुन्छ। घरमा आँटे चिराएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, ती रोग नाश भएर जान्छन्। अनि सन्तानमा पनि एकदम राम्रो उन्नति र प्रगति हुन्छ, बोलेको कुरामा सफलता प्राप्त हुन्छ। भगवान जगदम्बे अम्बे काली सदा सर्वदा दाहिने बस्नुहुन्छ। भगवानको प्यारो भक्त सज्जनवृन्द, मैले आज विशेष कुराकानी गरेँ नवरात्रिको बारेमा चाहिँ कसरी व्रत बस्ने अनि यो व्रतलाई सजिलो सरल यन्त्रबाट कसरी गर्ने भनेर चाहिँ तपाईँ सामु मैले विशेष गरेर आज नवरात्रका चैते दशैंका नवरात्रका बारेमा कुराकानी गरिसकेपछि तपाईँले जति मैले यो कार्यक्रम भनेको छु यो भनेअनुसार केही न केही तपाईँले गर्नुभयो भने अवश्य पनि सफलता प्राप्त हुन्छ। तपाईँलाई यो जानकारी दिइसकेपछि कार्यक्रम के कसो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अनि जो जय होस् टिभी हेरेर बसिरहनु भएको छ तपाईँ सम्पूर्णको जय होस्। लाइक, सब्सक्राइब र सेयर गर्न पनि कहिले पनि नभुल्नुहोला। तपाईँको घर परिवारमा सुख शान्ति होस्। नवदुर्गा भगवती कालीले सदा सर्वदा रक्षा गरून्। नवदुर्गा काली तपाईँको शिरमा बसुन्। जो तपाईँ देश विदेशमा रहनुभएको छ, स्वदेशमा रहनुभएको छ, कहिले पनि दुःख कष्ट पीडा नपरोस्। नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ मलाई क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।